पनि स्वागत छ मिडियामा। आज हामीसँग काठमाडौँ जिल्ला कमिटीको सदस्य हुनुहुन्छ। आज तपाईँले देखिराख्नु भएको छ बस पार्कमा गोगबुमा चोकैमा ठ्याक्कै आज ओली सरकारको चाहिँ समर्थकमा जुटेर आन्दोलन भइरहेको छ र आज हामीसँग हुनुहुन्छ को बारेमा केही धारणाहरू बुझ्न गइरहेका छौँ र विभिन्न आरोपहरू पनि आइरहेको छ ओली सरकारलाई। अहिले विभिन्न हिजो मात्रै भारतीय एउटा मिडियाले पनि ओली सरकार विरुद्ध चाइनासँग मिल्यो भनेर विभिन्न खालका टीका टिप्पणीहरू गरेको हामीले भिडियो पनि देख्न पाइरहेका छौँ। स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
तपाईँको आफ्नो परिचय दिनुहोस् र यो सरकार बारेमा केही, सरकार समर्थन बारेमा तपाईँ केही बताइदिनुहोस् न।
मेरो नाम चाहिँ कृष्ण प्रसाद अधिकारी, म नेपाल कम्युनिस्ट पार्टी नेकपाको काठमाडौँ जिल्ला कमिटीको सदस्य। म चाहिँ यहाँ जनताहरूको स्वतःस्फूर्त यो केपी ओली सरकारको पक्षमा यहाँ मान्छेहरू उर्लिएको देखेर म पनि यसो हेर्नलाई, एकबद्धता जनाउनलाई चाहिँ यसो उपस्थित भएको यहाँ। वास्तवमै अब जुन ढङ्गको अहिले सरकार र पार्टीमा एउटा सङ्कट जस्तो देखा परेको छ, यो ठिक होइन। अहिले हामी आम कार्यकर्ता अनि त्यसपछि जनताहरू सबै कस्तो महसुस गरिरहेका छन् भने सरकार र पार्टी चाहिँ अहिले उल्टो बाटोमा हिँडिरहेको छ। पार्टी र सरकार एकताबद्ध भएर जुन विश्वव्यापी रूपमा फैलिरहेको महामारी कोरोनाका विरुद्ध लड्नुपर्ने अनि विकास निर्माणदेखि लिएर जनताका धेरै ठुल्ठुला अपेक्षाहरू पुरा गर्नुपर्ने बेलामा नेता ठुला ठुला हाम्रा पार्टीका ठुला नेताहरू र पार्टी र सरकारको बिचमा जुन एउटा असमझदारी देखिएको छ, यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो। यस्तो हुनु हुँदैन। यसले गर्दा चाहिँ नेपाली जनताको जुन एउटा सरकार, कम्युनिस्ट सरकारसँग जुन एउटा ठुलो अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ पुरा नहुने हो कि भन्ने चिन्ता चाहिँ पैदा भएको छ।
पछिल्लो समयमा कम्युनिस्ट पार्टीले दुई तिहाई ल्याएर सरकार जितेको पनि अवस्था हो हैन। अहिले कोरोना भाइरस कोभिड-19 को कारणले नेपाली जनताहरू महामारीमा परिरहेको बेलामा तपाईँको कम्युनिस्ट पार्टी फुट्नु के यो जायज कुरा हो?
एउटा कुरा त अब कम्युनिस्ट पार्टीको दुई तिहाई होइन, अत्याधिक बहुमतको सरकार हो होइन। त्यसो भएको हुनाले अब मैले अहिले भने फुट्ने त कुरा कल्पनै गर्न सक्दैनौँ हामीले पनि, जनताले पनि यो फुट्छ भन्ने कुरा चाहिँ महसुस गरेका छैनन् र होइन।
तर यति बेला फुट्ने भनेर त विभिन्न खालको टिका टिप्पणीहरू त आइरहेछ नि हैन।
यो विवाद चरम उत्कर्षमा पुग्यो हो। पुगिसकेपछि हामीलाई एउटा के आशा छ भने नेताहरू धेरै जनताका पक्षमा अथवा जनताका बारेमा, देशका बारेमा सोच्नुहुन्छ र यो पार्टीलाई फुटाउनेतिर जानुहुन्न भन्ने हामी सबैलाई लागिरहेको छ। त्यसमा फुट्छ भन्ने कुरा त हामीले कल्पना गरेकै छैनौँ।
हामी यहाँनिर 5 वर्ष स्थायी सरकारको विषयमा बोल्न आएको छौँ। हामीलाई 5 वर्ष स्थायी सरकार चाहिन्छ भनेर हामी यहाँनिर आन्दोलन गर्न आएको हौँ। न कि कुनै हामी पार्टीको समर्थनमा छौँ, हामी अहिलेको प्रधानमन्त्रीको समर्थनमा छौँ र हामी अहिले स्थायी सरकारको समर्थनमा छौँ। यहाँ सबैजना स्वतन्त्र नागरिकहरू बोल्न आएका छन्। यहाँ कुनै पनि विद्यार्थी सङ्गठन वा कोही बोल्न आएको होइन। स्वतन्त्र नागरिक जसले चाहिँ 5 वर्ष स्थायी सरकार मागिरहेको छ ती मात्र बोल्न आएका छन्।
तर पार्टी त फुट्ने भन्ने कुरो छ नि त, के हो यसको विषयमा चाहिँ तपाईँलाई केही थाहा छ?
धन्यवाद। पार्टी फुट्दैन, नफुटोस् भन्ने हाम्रो पनि चाहना हो, तर राम्रोसँग गएन, उहाँहरू अघि बढ्न चाहनुहुन्न भनेदेखि परेको ठाउँमा हामी भारतको अगाडि झुक्दैनौँ र हाम्रो
तर भारतको विभिन्न मिडियाहरूले त केपी ओलीको विरुद्धमा विभिन्न किसिमको टीका टिप्पणीहरू पनि गरिरहेछ नि।
भारतका मिडियाहरूले हाल्नु स्वाभाविक हो, भारतले हालिहाल्छ नि। आज केपी ओलीले लिपुलेख, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनिरहँदाखेरि भारतले नहाल्ने कुरै छैन नि त्यसमा। उहाँहरूले हाम्रो हो भनेर दाबी गरिरहनु भएको छ नि त। तर सबै प्रमाणहरू हामीसँग छ। कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै भूभाग हो। नेपालको भूभाग भएको कारणले गर्दाखेरि आज भारतीय मिडियाहरू खनिएका हुन्, त्यसमा कुनै पनि अन्यथा नलिँदा पनि हुन्छ।
तर पछिल्लो समयमा कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार आइसक्दा पनि अहिले फुट्ने, पार्टी फुटेर विभाजन भएर बेग्ला बेग्लै हुने भन्ने कुनै कुरा छ? केपी ओलीमा तपाईँहरू समर्थन गर्न आइरहनु भएको अवस्था छ यो बेला।
हामी यहाँ केपी ओली वा कोही मात्र समर्थन गरेको होइन, हामीले 5 वर्ष स्थायी सरकारलाई समर्थन गरेको हो र यहाँ कुनै पनि विद्यार्थी आन्दोलन वा त्यस्तो केही पनि होइन। यहाँ स्वतन्त्र नागरिकहरू जसले 5 वर्ष स्थायी सरकार माग गरिरहेको छ तिनीहरू मात्र छन्।
ठिक। भन्दा।
गइसक्यो, अवस्था पनि नाजुक भइसक्यो नेपाली जनताहरूको। त्यसको लागि चाहिँ नेपाल सरकारका यी कम्युनिस्टका पार्टीहरू फुट्नु चाहिँ तपाईँको फुटेर चाहिँ फरक फरक हुने भन्ने धारणाहरू आइरहेको छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पार्टी कसैले पनि फुटोस् भनेर फुटाउने होइन र कोरोनालाई हामीले बोलाएर आऊ भनेर कोरोना आएको पनि होइन। कोरोना भर्खर भर्खरै अहिले यो सरकार चलिरहेको बेला, कोरोनाको महामारी आइरहेको बेला, कोरोनाको महामारीलाई अब हामीले कसरी जुट्ने, कसरी हामीले अब यसपछि नागरिकहरूलाई राम्रोसँग व्यवस्थापन गरेर अगाडि लिएर जाने भनेरै लागि परेको छ सरकार। यो सरकारको मात्र नभएर हरेक नेपाली जनताको पनि माग हो र सरकारले यही नेपाली जनताको मागलाई पुरा गर्नको लागि विभिन्न तहका नेतृत्वहरूले चाहिँ यो विषयमा छलफल गरिरहनु भएको छ र पार्टी फुट्ने नफुट्ने कुराहरूको विषयमा पनि माथिल्लो तहमा रहनु भएको नेतृत्वकर्ताहरूले पनि यो विषयमा कुरा गरि नै रहनु भएको छ। हाम्रो चाहना भनेको नेकपा सदैव एक हुनुपर्छ, किनकि दुवै कम्युनिस्ट धारणा राखेको पार्टी हो भन्ने हो। तर यदि उहाँहरू मिलेर अगाडि जान चाहनुहुन्न, उहाँहरूले हामीसँग सम्झौता गर्न चाहनुहुन्न भनेदेखि त्यसमा हाम्रो गल्ती होइन, माथि नेतृत्वकर्ताले मिलाउनुहुन्छ र यो मिल्छ भन्ने पनि आश गरेका छौँ।
म निरेश लाल सिंह, म यहाँ गोङ्गोमा बस्छु।
जुन अहिले यहाँ आन्दोलन भइरहेको छ यो के का लागि हो र किन हो?
यो अहिले चाहिँ नि जुन रूपमा सुखी नेपाली समृद्ध नेपाल भनेर एउटा नाराका साथ चाहिँ नि सरकार अगाडि बढिरहेको छ। सरकारले जुन रूपमा चाहिँ नि के छ, हिजो अहिलेको प्रधानमन्त्रीले हिजो चाहिँ नि नाकाबन्दीको सन्दर्भमा राष्ट्रियताको कुरालाई अगाडि सार्नु भएको छ र अहिले पनि जब चाहिँ नि के हुन्छ यो हाम्रो चुच्चे नक्सा सार्वजनिक गर्ने बित्तिकै मैले फेसबुकमा स्ट्याटस पनि लेखेको थिएँ। अब चाहिँ नि सरकार कुनै पनि रूपमा यो वा त्यो नाममा चाहिँ नि षड्यन्त्र गरेर ढाल्दैछ, यसको लागि राष्ट्रप्रेमी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भन्ने कुराहरू चाहिँ के भन्छ हामी युवाहरू बिचमा, अरू चाहिँ हामीभन्दा अग्रजहरूको बिचमा र हामीभन्दा नयाँ जेनेरेसनको बिचमा छलफल गर्दा एकदम सही हो भनेर भनिराख्नु भएको थियो र ठ्याक्कै त्यो घटना चाहिँ के भन्छ अहिले देखेको कारणले गर्दाखेरि यो एकदम अस्वाभाविक घटना जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ, त्यही कारणले गर्दाखेरि चाहिँ नि भन्छ हाम्रो चाहिँ के भन्छ कवि विशेषणले भन्नुभएको छ नि, देशभक्त त कहिले मर्दैन चुत्तै देश भए पनि भनेर जुन लेख्नु भएको छ। तर अहिले घटना चाहिँ के भन्छ त्यो नभएको हुँदा र के भन्छ कविहरूले चाहिँ नि के भन्छ कवि रवि हुन् र रविहरूले चाहिँ सही सत्य लेख्छ भन्ने यी मूल्य मान्यतालाई स्थापित गर्न गराउनको लागि पनि स्वतःस्फूर्त रूपमा सबले चाहिँ प्रेसर गरेको कारणले गर्दाखेरि हामी पनि आज चाहिँ के भन्छ यो ठाउँमा यो सरकारलाई चाहिँ समर्थन गर्नको लागि सरकार चाहिँ अहिले ढाल्ने होइन, बरु योभन्दा अर्को चाहिँ के भन्छ तपाईँको कोभिड-19 को विरुद्धमा चाहिँ हामी राष्ट्र एकजुट हुनुपर्छ र त्यो विरुद्धमा लडेर हामीले चाहिँ कोभिड-19लाई चाहिँ के भन्छ पराजित गर्नुपर्छ। यी यस्ता मूल्य चाहिँ नगइकन चाहिँ के भन्छ अहिले चाहिँ राजनीतिक खेलोमेलो गरेर चाहिँ सरकार ढाल्ने जुन गतिविधि गरिराखेको छ, त्यसैको कारणले गर्दाखेरि नै अहिले चाहिँ काठमाडौँ उपत्यकाका जनताहरू चाहिँ डर पनि मानिराखेका छन्। हिजो चाहिँ के भन्छ तपाईँको 7-8 जना मात्र अथवा चाहिँ के भन्छ हुँदै नभएको 2-3 जना मात्र भएको ठाउँमा अहिले कोभिड सङ्क्रमितहरू चाहिँ यत्रो सङ्ख्यामा बढिराखेको छ। त्यो भएको कारणले गर्दाखेरि सरकारलाई जनताले 5 वर्ष जुन रूपमा चाहिँ के भन्छ म्यान्डेट दिएर चाहिँ नि सरकार चलाउनको लागि म्यान्डेट दिएको छ, त्यसको चाहिँ नि लागि पनि के भन्छ हामी सडकमा उत्रन बाध्य हुनु पर्यो।
जुन अहिले नेकपाकै दुई तिहाईको सरकार रहेको छ, सरकारको नेतृत्व गरिरहेको छ भने अनि सरकार नेतृत्व गरिरहेको नेकपाभित्र अहिले फेरि के कारणले चाहिँ शक्ति सङ्घर्ष चल्यो जस्तो लाग्छ?
अब यो शक्ति सङ्घर्ष त अब विभिन्न कारणले चलेको हुनसक्छ। के भन्छ त्यसमा चाहिँ नि के हुन्छ बाहिर भन्नको लागि चाहिँ नि अब के भन्छ एकले अर्कालाई आरोप र प्रत्यारोप गरेर चाहिँ के भन्छ अगाडि बढ्ने हुन्छ। तर पनि के हुन्छ अब यो के भन्छ पार्टी भनेको चाहिँ नि के हुन्छ कुनै पनि पार्टी नफुटोस् भन्ने चाहिँ जनताको शुभकामना छ होइन, के भन्छ पार्टी फुट्न हुँदैन। तर पनि अहिले चाहिँ नि के भन्छ स्थायी सरकार, स्थायित्व र के भन्छ स्थायित्वको लागि चाहिँ नि के भन्छ अहिलेको सरकार चाहिँ ढाल्ने समय होइन भन्ने चाहिँ नि के भन्छ जनताको बुझाइ छ।
अहिले आन्दोलनमा आउनुभएको छ, यो के को लागि हो?
यो चाहिँ स्थायी सरकारको निम्ति चाहिँ नेकपाभित्र जुन चाहिँ एउटा राजनीतिक अस्थिरता पैदा गर्ने चाहिँ खेलोमेलो भइराखेको छ, त्यसको चाहिँ आम विरुद्धमा, पार्टी एकताको पक्षमा, त्यसपछि के अरे भारतीय चलखेलको विरुद्धमा चाहिँ हामी यहाँ चाहिँ प्रदर्शनमा आएका छौँ।
अहिले नेकपाकै दुई तिहाईको सरकार रहेको छ, एक पक्षीय कार्यकर्ता केन्द्रीय कार्यालयमा धरना र एक पक्षीय सडकमा जस्तो देखिएको छैन र
यो देख्नलाई त्यस्तो देखिए तापनि पार्टीभित्रको चाहिँ जुन पछिल्लो घटनाक्रमले के पुष्टि गर्दछ भने नेकपाभित्र पार्टी एकताका सूत्रधार नेकपाका चाहिँ यत्रो जनमत 2074को चाहिँ निर्वाचनमा चाहिँ नेकपाले जुन जनमत हासिल गर्यो त्यो चाहिँ केपी ओलीको चाहिँ एउटा उचाइले, राजनीतिक उचाइ, केपी ओलीले लिएको राष्ट्रवादी अडानको कारणले गर्दाखेरि नेकपाले यो उचाइ हासिल गरिरहँदाखेरि नेकपाभित्र एउटा तबकाले चाहिँ केही शीर्ष नेताहरूको चाहिँ एकताले अहिले केपी ओलीलाई जबरजस्त पार्टीभित्रबाट चाहिँ निष्कासन गर्ने, केपी ओलीलाई पार्टी फोड्न बाध्य बनाउने र राजकीय पदहरू चाहिँ आपसमा बाँडफाँड गर्ने र चाहिँ अन्तर्गत कुर्सी मोहको कारणले गर्दाखेरि नेकपाभित्र अस्थिरता पैदा गर्ने जुन खेलोमेलो भइराखेको छ, हामी यसको विरुद्धमा छौँ र शीर्ष नेताहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ यो गतिविधि तत्काल अन्त्य गरेर आम कार्यकर्ताहरूको भावनालाई चाहिँ बुझेर यहाँहरूले चाहिँ पार्टी एकताको पक्षमा सुझबुझपूर्ण निर्णयहरू गर्नुहोस् भनेर हामीले एउटा खबरदारी गर्नको निमित्त र अहिले पछिल्लो समयमा भारतीय मिडियाहरू तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, भारतीय मिडियाहरूले चाहिँ नेपालको चाहिँ अस्थिर राजनीतिको चाहिँ मा चाहिँ भूमिका निर्वाह गरिराखेको छ र ठिक त्यही बेलामा चाहिँ हाम्रो नेताहरूले चाहिँ यो गतिविधि गरिराख्नु भएको छ। हामी यसलाई चाहिँ खबरदारी गर्नको निमित्त सडकमा चाहिँ हामी चाहिँ उपस्थित भएका हौँ। आम युवाहरूको पनि चाहना अहिले यही नै छ।
जुन अहिले नेकपाको यो शक्ति सङ्घर्ष चलिरहँदा जुन विवाद चाहिँ सडकमा होइन, सदनमा होइन, तर बैठकमा मिलाउनु पर्ने होइन र नेताहरूले जुन एकपक्षीय सडकमा र एकपक्षीय केन्द्रीय कार्यालयमा धरनामा बसिरहेको हामीहरूले नै देख्यौँ, यो के हो त?
नेतृत्वमा मिलाउनु पर्ने कुरो स्वाभाविक हो, यो पार्टी नेतृत्वले मिलाउनु पर्ने हो। तर हामी युवाहरू सडकमा आएर हामीले शान्तिपूर्ण प्रदर्शन गरेर पार्टी एकताका पक्षमा, देशको राजनीतिक स्थायित्वको पक्षमा, राष्ट्रियताको पक्षमा हामीले शान्तिपूर्ण प्रदर्शन गर्ने कुरो यो आज आम जनताहरूको चाहिँ इच्छा हो, चाहना हो र यो चाहिँ पार्टीको नेतृत्वलाई एउटा एकताबद्ध हुन चाहिँ सुझाव दिने उद्देश्यले पनि हामीले चाहिँ यो एउटा प्रदर्शन गर्ने कुरो अस्वाभाविक होइन। साथीहरूले पार्टी कार्यालयमा गएर घेराउ गर्ने जुन खालको गतिविधिहरू केही गरिराख्नु भयो, उहाँहरूको पनि गतिविधि आफ्नो ठाउँमा स्वाभाविक होला, तर उहाँहरूको मकसद र हाम्रो मकसदमा फरक छ। उहाँहरूको मकसद निश्चित उद्देश्यहरूबाट गाइडेड छ। उहाँहरूले चाहिँ केपी ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ, पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्छ भन्ने एउटा कुण्ठित मनसायले उहाँहरूले चाहिँ घुमाउरो तरिकाले दबाब सिर्जना गरिराख्नु भएको छ। तर हामीले के कुरा उठाइरहेका छौँ भने हामीले चाहिँ पार्टीमा केपी ओलीलाई जुन खाले जबरजस्त तरिकाले निष्कासन गर्ने, हिजोको पूर्व एमालेहरूलाई चाहिँ टुट, पूर्व एमालेहरूभित्र चाहिँ मतभेद पैदा गर्ने र जनताको बहुदलीय जनवादलाई नै समाप्त गराउने र प्रचण्ड पथ र माओवादलाई चाहिँ पार्टी माओवादको चाहिँ बाटोमा नै पार्टीलाई चाहिँ लैजाने जुन खालको चाहिँ पछिल्लो हरकतहरू भए त्यसलाई चाहिँ सच्याइयोस् भनेर एउटा शान्तिपूर्ण खबरदारी गर्नु आम युवाहरूको एउटा स्वाभाविक हो, विशेषता पनि एउटा आम जनताहरूको भोइस हामीले बोलेको हौँ।